पुरुषको लिङ्गबाट कहिलेकाहीँ चिपचिप जस्तो पानी आउँछ, चिप्लो चिप्लो पानी आउँछ। त्यो वीर्य पनि होइन, त्यो पानी पनि होइन, बाक्लो बाक्लो एउटा चिपचिप लाग्ने खालको पानी आउँछ। यो के हो त? यसले असर गर्छ कि गर्दैन? यो के घात रोग लागेर यस्तो भएको त होइन भनेर सोध्नेहरू पनि हुनुहुन्छ। त्यसैले आजको भिडियो यही विषयमा छ। यो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सर्वप्रथम त कामुक लेखक लैलै युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यो च्यानलबाट सबै भिडियोहरू काम जिज्ञासुका मात्रै आउँछन्। काम जिज्ञासु सम्बन्धी, यौन सम्बन्धी कुराहरू जान्न बुझ्न मन छ भने यो च्यानल हेर्न सक्नुहुन्छ। आफ्नो मर्जीले हेर्नु होला, कसैको जोर जबरजस्ती चाहिँ छैन। डिस्क्रिप्सनमा अरू विषयमा आउने च्यानलहरू पनि छन्, तपाईहरु ती च्यानल पनि हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा ती च्यानल मैले मेन्सन गरेकी छु भनेर नि भन्न चाहे। अनि अरू के भन्न चाहे भने भिडियोलाई पुरा हेरेर साथ दिनुहोस्, काम लाग्न सक्छ। भिडियोको विषय के थियो भने जुन एउटा चिपचिप पानी आउँछ, महिलामा त आउने स्वाभाविक कुरा हो, धेरैलाई थाहा छ चिप्लो पानी आउँछ भन्ने कुरा, तर पुरुषमा नि आउँछ। यो के हो त खास? चिप्लो पानी हो कि अथवा मन लागेर आएको हो कि अथवा त्यो वीर्य झरेको हो कि अथवा के भएको हो यो भनेर सोध्नु भएको थियो। मनमा यी कुराहरू आउन सक्छ, त्यसैले प्रश्न गर्नुभएको थियो। यो विषयमा नि भिडियो बनाउन आवश्यक छ जस्तो लागेर बनाएकी छु। ममता.लैलै युट्युब च्यानलमा चाहिँ यो भिडियो पहिले आइसकेको छ, तपाईँहरूले त्यता हेर्नु भएको थिएन होला। यदि हेर्नु भएको छैन भने अब यता हेर्दा नि हुन्छ, उता हेर्दा नि हुन्छ भन्दै ल भिडियोको विषयतर्फ लागौँ है त। हाम्रो शरीर एकदमै कस्तो मिलेको बनेको ठ्याक्क छ कि है। त्यो जस्तै हामीले केही कुराहरू खाना खाँदाखेरि मुखमा चिप्लो चिप्लो पानी आउँछ, रस आउँछ नि, मुख रस आउँछ। त्यो मुखमा आएको जुन रियाल हुन्छ, पानी हुन्छ, त्यो निल्यो भने खानालाई त्यसले डाइजेस्ट गर्छ, खानालाई पचाउने काम गर्छ भनेको सुन्नुभयो होला, त्यो तपाईँलाई थाहा छ होला। कतै केही मिठो खानेकुरा देख्दा मुखमा अचानक पानी आउँछ। तपाईँले केही अमिलो पिरो सोच्नुहोस् अथवा कागती सोच्नुहोस् अथवा पानीपुरी यस्तै कुराहरू सोच्नुहोस्, यो सोच्दा पनि मुखमा पानी आउँछ। दिमागलाई पहिल्यै थाहा हुन्छ कि अब यो मान्छेले यो खाँदैछ, यसका लागि चाहिँ त्यो डाइजेस्ट गर्नका लागि यो सामान चाहिन्छ भनेर त्यो चिप्लोपन, त्यो रियाल जस्तो आइदिएको हुन्छ। त्यो तपाईँहरूले कहिलेकाहीँ महसुस गर्नुभयो होला। कतै होटेलतिर जाँदाखेरि तपाईँलाई मनपर्ने खाना अर्डर गर्नुभयो, त्यो खाना ल्याएर यसो टेबलमा राख्दासम्म मुखमा पानी आइसकेको हुने यस्ता यस्तै अवस्थाहरू त झेल्नु भएको छ होला। त्यसै गरी नै जब तपाईँको मनमा सेक्सका विचारहरू आउन थाल्छन् अथवा तपाईँ कतै सेक्स गर्दै हुनुहुन्छ अथवा तपाईँ कतै पुरानो भिडियो हेर्दै हुनुहुन्छ जुन हेर्नु हुँदैन तर पनि पुरानो भिडियो हेर्नुहुन्छ, त्यस्तो हेर्दा अथवा आफ्नो मन परेको मान्छेसँग फोनमा बोल्दा होस् अथवा भिडियो कलमा त्यस्तै कुरा गर्दाखेरि अथवा त्यही कोही केटीहरूका नाङ्गा तस्बिर देख्दा अथवा तपाईँलाई कुन कुराले उत्तेजित बनाउँछ त्यो कुरा हेर्दाखेरि चाहिँ तपाईँलाई त्यो चिप्लो चिप्लो पानी आएको हुन्छ। यसको उदाहरण चाहिँ मैले पहिले दिएँ नि, जस्तै तपाईँले केही खानेकुरा देख्नुभयो भने मुखमा पानी आउँछ भने जस्तै तपाईँलाई पनि ती कुराहरू केही उत्तेजित बनाउने खालका कुराहरू देख्नुभयो भने चाहिँ त्यहाँबाट एउटा पानी जस्तो चिप्लो चिप्लो आउँछ। त्यो वीर्य चाहिँ होइन। वीर्य भनेको एउटा वीर्यभित्र शुक्राणु हुन्छन्, वीर्य अलि फरक खालको, अलि बाक्लो खालको दही जस्तो हुन्छ। वीर्यले सन्तान जन्मिन्छन्, वीर्यभित्रको शुक्राणुले सन्तान जन्मिन्छन्, तर यो चिपचिप पानीले चाहिँ त्यो बाक्लो पनि हुँदैन, त्यसले बच्चा बच्ची पनि जन्मिँदैन। पहिलो कुरा त फरक चाहिँ यो छ। अब कुरा गरौँ यो किन आउँछ त भन्ने कुरा। यो हाम्रो शरीरको बनावट एकदमै मिलेको छ, त्यसका लागि एकदम भगवान्ले एकदम के भनौँ यो नेचरले एकदम राम्रो कुरा बताइदिएको छ। जुन पुरुषहरूको त एउटै लाइन हुन्छ, एउटै पाइपबाटै पिसाब पनि आउने हो अनि वीर्य पनि त्यहीबाट आइरहेको हुन्छ। जब तपाईँको दिमागमा त्यस्तै खालका विचारहरू अथवा त्यस्तैको लागि तयार हुनुभएको छ अथवा सेक्स सम्बन्धी कुराहरू खेलिरहेछ, त्यो बेलामा त्यहाँबाट चाहिँ त्यो पानी आउँछ भने त्यो दिमागले पहिले अब चाहिँ उसले एकैछिनपछि सेक्स गर्दैछ अथवा के गर्दैछ भनेर त्यो भित्रबाट त्यो चिपचिप पानी आउँछ। जति बेला पनि तपाईँको त्यो पिसाब आइरहने पाइपबाट जुन पिसाब आइरहेको छ, पिसाबमा एसिड हुन्छ, त्यसले त्यो जुन पाइप आउँदैछ त्यसलाई खराब गर्न सक्छ, यस्तो यस्तो हुन सक्छ। त्यसैले जुन चिपचिप पानी आउँछ त्यसले चाहिँ त्यो नलीलाई सफा गर्दै बाहिर निस्किएको हुन्छ। एउटा चिप्लोपन, एउटा नरमपन जुन भित्रको नली हुन्छ त्यो नलीलाई सुरक्षित राख्ने, राम्रो राख्ने, हेल्दी राख्ने काम गरेको हुन्छ। जुन पिसाब आइरहेछ, पिसाबमा फोहोर इन्फेक्सनहरू आइरहेको हुनसक्छ, त्यसलाई मारिदिँदै अनि त्यो नलीलाई सफा गर्दै त्यो बाहिर निस्किएको हुन्छ। र अब त्यहीबाट एकैछिनपछि अथवा तपाईँ त्यो सोच्दै रहनु भएको थियो, त्यस्तै भइरहेको थियो, मास्टरबेसन गर्नुहुन्छ अथवा एकछिनपछि सेक्स गर्नुहुन्छ, त्यसभित्रबाट आउने वीर्य हुन्छ। पहिला त्यो चिपचिप पानी आउँछ र एकछिनपछि तपाईँ सेक्स गर्नुभयो भने त्यसबाट वीर्य आउँछ। जुन भित्रको वीर्य हुन्छ त्यो वीर्यभित्रको शुक्राणुलाई हेल्दी राख्नका लागि, त्यो नमरोस् त्यो बाँचोस् भनेर बचाउनका लागि जुन पहिले पिसाब आउँथ्यो त्यो नलीलाई सफा गर्दै इन्फेक्सनहरू केही थियो कि अथवा केही एसिडिक केही कुराहरू थियो कि त्यसलाई नष्ट गरेर त्यो सफा गर्ने काम गरेको हुन्छ। किनकि पछि त्यही बाटो हुँदै वीर्य निस्कनुपर्छ, वीर्यका लागि त्यो ठाउँ सफा गरेको हुन्छ भनेर भन्न चाहे। अब यसको उदाहरण म अलि सजिलो तरिकाले चाहिँ कसरी दिएँ भने एउटा पाइप हुन्छ, त्यो पाइपबाट फोहोर पानी आइरहेको छ। अब त्यो पानीबाट पानी बगिरहँदा त्यो पानीको वरिपरि लेउ लाग्ला अथवा फोहोर त्यस्तै केही भइरहेको छ। अब त्यो फोहोर आउने पाइपबाट अर्को सफा पानी आयो भने पनि त त्यो सफा पानीलाई पनि त फोहोर बनाएर बाहिर निकालिदिन्छ। त्यसैले जुन भित्रको त्यो फोहोर छ, फोहोरलाई नष्ट गर्नका लागि चाहिँ त्यहाँबाट त्यो चिप्लो पानी आएको हुन्छ, जुन त्यो पानीले सबै भित्र भएको त्यो फोहोर छ के छ त्यसलाई सफा गरिदिन्छ र त्यो सफा भइसकेपछि जुन आउँछ वीर्य त्यसलाई चाहिँ हेल्दी राख्छ, सुरक्षित राख्छ भनेर जानकारी दिन चाहे। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। यस्तै यस्तै कुराका लागि यो च्यानल हेरिदिनु होला। डिस्क्रिप्सनमा अरू च्यानल पनि छन्, ती च्यानल पनि हेर्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार।